हामी चाहिँ बुढा सुब्बा आएको छौँ आज। कहीँ घुम्नु पाइनँ, त्यो एउटा मन्दिर पनि घुम्छु भनेर आएको। आउनु आउनु, जाउँ छिटो आऊ। ल, बुढा सुब्बा मन्दिर यहाँको धरानको बुढा सुब्बा आयो। सो हामी चाहिँ बुढा सुब्बाको दर्शन गरेर निस्किसक्यौँ। मेरो छोरीले पनि दर्शन गर्यो। ल, बुढा सुब्बा आयौँ। अरू कहीँ नगए पनि होइन, अब धरानको बुढा सुब्बा चाहिँ बच्चा लिएर हिँड्न सकिँदैन पनि, अनि छिटो पूजा गरेर गइहाल्ने, कहीँ ननिस्किने भनेर आएको है। कहाँ आयो, कहाँ आयो? हाई भनिदेऊ, हाई एभ्री वान भनिदेऊ। धरानको बुढा सुब्बा। ल, यो चाहिँ दन्तकाली मन्दिर आयौँ। पूजा सुरुमै आएर फोटो खिच्दै हुन्छ। फोटो कुमारी चाहिँ मम्मी हो।
नमस्ते गर्ने भगवान्लाई। नमस्ते।
उ त्यो त घन्टी हल्लाउ सानो, आऊ घन्टी हल्लाउ त्यो, आऊ त यताबाट आऊ, आऊ यहाँ ठुलो आऊ, आऊ न म हाई। त्यो धुप हौ। कहाँ आयो तिमी? धरानको मन्दिर आएको हो? दर्शन हुन गर्यो भगवान्लाई?
भगवान्लाई नमस्ते। नमस्ते। यता हेर। फेरि ए फेरि खै खै फेरि खै त।
यो चाहिँ हामी अब पिन्नेश्वरी आएको छौँ। गएर हुना गर यहाँ, हुना यहाँ पनि हुना गर नि, ती गर यस्तो हुना गर न हौ, यस्तो हुना गर न टाउकोमा जाऊ, वहीँ गएर गर न। कसरी? सानो छ, बुझ्दैन।
हामी त गएको है। परेवा कुदेको रहेछ, परेवा नो सानो। आऊ प्रसिद्धि, म न परेवा त्यो।
यो चाहिँ धरानको सेलरोटी, आलुचप, चना, चिउरा खाजा खाएको हामीले। कच्चुको तरकारी।
कच्चीको तरकारी पकाएको।
मम्मीले बनाउँदै।
खानु मन लागेर मम्मी कच्चीको तरकारी पकाउनु न। बाई।
कच्चुको तरकारी मलाई कस्तो एकदम खानु मन लागेर मम्मीले पकाइदिनु भएको। एकदम मिस हुन्छ युकेमा यो तरकारी पनि पाउन त पाउँछ, तर नेपालमा पकाएको जस्तो मिठो हुँदैन, स्वाद हुँदैन। त्यही भएर म आज कच्चीको तरकारीसँग खाना खान्छु। कच्चु, सजवेन, मम्मी चाहिँ भात मम्मीको। आज चाहिँ भात कति धेरै भयो नि हो। कच्चुसँग भात खान आँटेको, कच्चुको तरकारी। मिठो भयो नि, मिठो छ। तपाईँहरूले पकाउने तरिका अर्कै हुन्छ।
डिनर चाहिँ माछा छ हाम्रो, माछा पाक्दैछ। म चाहिँ अब माछा खाँदैछु आजको डिनर, नेपालको फिस। एकदम मिस हुन्छ नेपालको माछा, टेस्टी, काँडा नभएको। कुन माछा अरे मम्मी यो? जलकपुर। जलकपुर। मम्मी चाहिँ अदुवा लसुन त्यस्तै हुन्छ। को अकबरी होटेलमा मोमो खानु आएको आज हामी। अकबरी होटेलको पोर्क मोमो, यो चाहिँ चिकन चाउमिन। लु खानु।
के पर्खाइ।
पोर्क जुसी हो कि भाले हो यो?
पोथी हो, हेर्न कति गएको।
घरको पोथी?
अँ, भाले त उहाँ छ हेर्न।
पोथी यति माया गरेर खुवाउनु पर्ने पोथीलाई पनि।
उहाँलाई न भाले कत्रो छ।
राति राति बसेर हेर न यहाँ सुत्केरी पुवा बनाउँदै हुनुहुन्छ।
बुट हो, बुट।
छोरीले सुत्केरीमा खानु पाएन भनेर अहिले बनाउनु भएको।
छोरीले अब टाढो कता कहिले हो जानु पर्ने।
भिसा दिँदैन त।
भिसै दिँदैन हामीलाई, के गर्नु।
मम्मीले सुत्केरी आमामा घिउ र तेल, घिउ हो कि तेल हो त्यत्रो?
घिउ।
घिउ खाएर गर्मीमा चिल्लो। त्यो ग्रहको पूजा आज शनिबार।
मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगविरजातगम्यं वन्दे विष्णु भववर्णं सर्वलोकैकनाथं। विमलाय नमः। त्यही पहिलेकोमा हो त्यही बस। ओम पूर्वे विमलाय नमः। फेरि त्यही त्यसै गरी फुल हातमा लिने, चन्दन अक्षता फुल। विशेष गरेर तिल पनि लिनु है त्यहाँ।
तिल निकै लियो है।
त्यही तल्लोमा मेलैसँगले आउँछ त्यहाँ। हरि ओम आग्नेय ज्ञानरूपाय नमः। भूर्भुवस्सुः भो ज्ञानरूप या गच्छ या तिष्ठ मम पूजां करोमि तावस्तिं सुस्थिरो भव सुप्रसन्नो वरदो भव राखिदिनु। त्यही ठाउँमा आवाहन गर्नु, पुष्प चढाउनु। आवाहनम आसनम समर्पयामि विमल ज्ञानरूपाय नमः। पाद्यं समर्पयामि ज्ञानरूपाय नमः। अर्घ्यं समर्पयामि ज्ञानरूपाय नमः। आचमनं समर्पयामि ज्ञानरूपाय नमः। नारिकेलादि फलवस्त्रं समर्पयामि ज्ञानरूपाय नमः। सिन्दूरादि सौभाग्य द्रव्याणि समर्पयामि। ओम ज्ञानरूपाय नमः। पूजितोऽसि समस्य प्रसन्ना वरदा भव। जातमरत तेन देवा अयजन्त सादरेख सदैर्मृगं वदति कतिदाव कल्पनमुखं किमस्यास्य किं वा किमरुपादा उच्यते।
मामलीको कोसेली हो नि त, दाल, लसुन, घिरौला। घिरौला चाहिँ घरमै खाना। ल माइजूलाई पनि ल मेरो भ्लगमा हाल्छु है त।
मरि मरि हाँसेको बेला।
पछि मिलाएर हाल्छु।
कोसेली पनि लसुन हेर।
अनि यस्तै खानेकुराहरू चिज हुन्छ हामीलाई। यस्तै हुन्छ नि। सानो मान्छेको घरमा पिङ खेल्दै बस्छ।